हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जक्सनतिर आइसकेको छु, कुनाको जक्सनतिर। आज चाहिँ तल समुद्र साइड डाँडाको जक्सनतिर होइन, आज चाहिँ यता मेरो कुनाको जक्सनतिर आएको छु। कति त्यता जानु भनेर आज चाहिँ म यता आएको छु आफ्नै कुनाको जक्सनतिर। अब यो समर लागेपछि मान्छेहरू त्यता धेरै मान्छेहरू हुन्छ होइन, धेरै डिस्टर्ब हुन्छ कि मलाई भिडियोहरू बनाउन होइन। अनि तपाईँहरूलाई पनि अब साउन्ड क्वालिटीमा अलिकति डिस्टर्ब आयो भने तपाईँहरूलाई पनि हेर्न पनि झ्याउ हुँदो रहेछ। त्यही भएर चाहिँ म अलिकति एकान्त सुनसान ठाउँ होइन, अब जे होस् भिडियो बनाउँदाखेरि साउन्ड क्वालिटीहरूमा राम्रो आओस् भन्ने सोचले चाहिँ म यता आएको छु। त्यही छ, आज पनि तपाईँहरूकै लागि एउटा भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा थम्बनेलमा हेरेर भए पनि थोरै कुराहरू थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू बुझ्नुहुनेछ। अनि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ तपाईँहरूको लागि। मेरो त्यो रिक्वेस्ट चाहिँ के छ भने साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू बनाएर डेली पब्लिस गरिरहेको हुन्छु। तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज डब्लुएल लामाले कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। अनि मेरो जतिजना पुरानै डब्लुएल लामा फ्यामिली हुनुहुन्छ, प्लिज तपाईँहरू पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि भिडियो हेरिसकेपछि एक लाइक, एक कमेन्ट अनि एक सेयर पनि गरिदिनु होला है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। मेरो आजको कुरा चाहिँ के छ भने साथीहरू, मेरो हिजोको भिडियोमा एकजना ब्रदर हो कि सिस्टर हो, उहाँले चाहिँ तपाईँले मेरो वर्क पर्मिट चेक गरिदिनु ल भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ मेरो भिडियोमा। आज त्यही विषयमा छोटो मिठो भिडियो बनाउँदैछु। भिडियो धेरै लामो हुँदैन, 4-5 मिनट, 5-6 मिनटको भिडियो हुन्छ होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि तपाईँहरू पनि मेरो चाहिँ वर्क पर्मिट आयो, कसरी चेक गर्ने होला भनेर सोचिराख्नु भएको छ भने चाहिँ यो भिडियोबाट तपाईँहरूले केही न केही कुराहरू थाहा हुनेछ है त। त्यही छ, यो जतिजना तपाईँहरूको रोमानियाको वर्क पर्मिट आएको छ नि, तपाईँहरूले मेरो यो वर्क पर्मिट चेक गरिदिनुहोस्, यो के हो, फेक हो कि ओरिजिनल हो भनेर कसैले पनि गुहारिरहनु पर्दैन कि साथीहरू, कसैले गुहारिरहनु पर्दैन। तपाईँहरू वर्क पर्मिट कसरी चेक गर्ने भनेर सोचिराख्नु भएको छ भने यो भिडियो देखिसकेपछि तपाईँहरू मेरो च्यानलमा प्रोफाइलमा जानुहोस् होइन, च्यानलमा भिजिट गर्नुहोस्। त्यहाँ गइसकेपछि धेरैवटा भिडियो छ। भिडियो अब स्क्रोल गर्दै जानुहोस्, स्क्रोल गर्दै जानुहोस्, त्यहाँ तपाईँले पाउनुहुन्छ रोमानियाको वर्क पर्मिट ओरिजिनल हो कि फेक हो, कसरी चेक गर्ने भन्ने भिडियो पाउनुहुन्छ मेरो च्यानलमा। हो, त्यो भिडियो हेर्नुहोस्। त्यो भिडियो हेरिसकेपछि तपाईँहरू आफैले आफैले मजाले चेक गर्न सक्नुहुनेछ है त। ओरिजिनल हो भने कस्तो हुन्छ, फेक हो भने कस्तो रिजल्ट आउँछ भन्ने कुराहरू सबै कुरा त्यो भिडियोबाट तपाईँहरूले थाहा हुनेछ। यो जतिजनाले वर्क पर्मिट कसरी चेक गर्ने होइन, मलाई जतिजनाले चेक गरिदिनु न भनेर सोचिराख्नु भएको छ, तपाईँहरू आफैले चेक गर्न सक्नुहुनेछ, कसैले गुहारिराख्नु पर्ने जरुरत छैन है साथीहरू। किनभने अब अरूलाई लाउन मलाई यस्तो गरिदिनु पऱ्यो, लाउन मेरो चेक गरिदिनु पऱ्यो भन्नुभन्दा एउटा भिडियो हेरेर तपाईँहरू आफैले चेक गर्न सक्नुहुन्छ नि होइन। त्यही भएर चाहिँ मैले यस्ता यस्तै भिडियो बनाउनुको कारण त्यही हो। अब तपाईँहरू भिडियो चाहिँ हेर्दैन, लाउन मेरो यस्तो चेक गरिदिनु पऱ्यो, उस्तो चेक गरिदिनु पऱ्यो भन्नुहुन्छ होइन। एउटा भिडियो 4-5 मिनटको, 5-6 मिनटको भिडियो हेर्नुहोस् अनि के के भनेको रहेछ त्यसमा, कसरी चेक गर्ने भनेको रहेछ, हो त्यसरी तपाईँहरूले आज मजाले चेक गर्न सक्नुहुन्छ क्या। मजाले गुगलमा जाने हो, टक्क लाएर त्यो सिएनबी नम्बर टाइप गर्ने हो, अनि मजाले त्यहाँ ओरिजिनल हो कि फेक हो, यदि ओरिजिनल हो भने अब कम्पनीको डिटेल्स त्यहीँ अब देखिहाल्छ तपाईँहरूले, कम्पनीको नाम सुद्धा होइन। यदि फेक हो भने तपाईँको केही रिजल्ट पनि देखाउँदैन त्यहाँ। हो, त्यही भएर चाहिँ तपाईँहरू साथीहरू यो भिडियो हेरिसकेपछि आफै कोसिस गर्नु होला है त। यो मान्छेले यस्तो भन्यो उस्तो भन्यो होइन, अरूलाई अब गुहारिरहनु पनि झ्याउ हुन्छ नि त आफूलाई होइन। त्यही भएर चाहिँ एउटा भिडियो हेर्नुहोस्, हेरिसकेपछि आफै चेक गर्नुहोस्, ओरिजिनल हो कि फेक हो तपाईँ आफैले चेक गर्न सक्नुहुनेछ। त्यही हो, अरूलाई गुहारिरहनु पर्दैन। अनि यो भिडियो हेरिसकेपछि चाहिँ साथीहरू एक लाइक, एक कमेन्ट होइन, एक सेयर पनि गरिदिनु होला, ताकि तपाईँहरू जस्तै साथीहरू मेरो चाहिँ कसरी चेक गर्ने होला भनेर सोचिराख्नु भएको साथीहरूसम्म पनि पुग्यो भने केही न केही हेल्प हुनेछ होइन। एकअर्कामा हेल्प गरौँ, एकअर्कामा सपोर्ट गरौँ। अब हुन त हाम्रो नेपालीको चलन चाहिँ कस्तो छ भने यसलाई अब माथि जान खोज्यो, यसको खुट्टा कसरी तान्ने भन्ने सोच हुन्छ प्रायः जस्तोको होइन, म्याक्सिमम् मान्छेहरूको। तर त्यस्तो सोच्नुहुन्न क्या साथीहरू, त्यस्तो सोच्नुहुन्न। अब नयाँ वर्ष पनि हो, नयाँ वर्षमा राम्रो सोचौँ, एकदम सकारात्मक सोच बोकौँ।
जसरी हुन्छ अगाडि बढ्ने कोसिस गरौँ। त्यही छ साथीहरू। त्यही हो, वर्क पर्मिटको बारेमा छोटो मिठो कुरा गरिहाल्यो, कसरी चेक गर्ने भन्ने कुरा मैले यो भिडियोमा तपाईँहरूले भनिनँ, किनभने तपाईँहरू मेरो च्यानलमा जानुहोस्, च्यानलमा गइसकेपछि तपाईँहरूले भिडियो पाउनुहुन्छ। धेरैवटा भिडियो छ, कम्तीमा पनि 700 भन्दा माथि भिडियो पुगिसक्यो होला। त्यो भिडियो सबै रोमानियाको बारेमा छ साथीहरू। रोमानियामा के गर्ने, कसरी गर्ने, कसरी कामहरू चेन्ज गर्ने, कति महिनामा टिआरसी बन्छ, यहाँ हुन् दुनियाँ दिवाना। तपाईँहरूकै कमेन्टको आधारमा त्यो सबै भिडियो बनाएको हो। तपाईँहरूले त्यो भिडियोहरू पनि हेर्न मन छ भने हेर्न सक्नुहुनेछ होइन। अब मैले जानेको बुझेको कुराहरू मैले भिडियो मार्फत नै तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु। तपाईँहरू घरिघरि मलाई म्यासेज गरेर, कमेन्ट गरेर होइन, कमेन्ट चाहिँ गर्नु होला, तैपनि तपाईँहरूले कमेन्ट गरेन भने मैले कस्तो भिडियो बनाउनु त होइन। तपाईँहरूले नबुझेको, थाहा नभएको कुराहरू चाहिँ कमेन्ट गरिहाल्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु साथीहरू। ल, आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा। किनभने फेरि भिडियो लामो बनायो भने तपाईँहरूलाई झ्याउ हुन्छ होइन। भन्न त अब सबै कुरा बोल्न मन लाग्छ, खुलेर बोल्न मन लाग्छ, तैपनि भिडियो कति लामो बनाएको भन्नुहुन्छ क्या, त्यही भएर चाहिँ सकेसम्म सर्टकट है त। त्यही छ, यो भिडियो हेरिसकेपछि पनि केही कुराहरू राख्नु मन छ भने टक्क लगाएर कमेन्टमा राख्नु होला, लाइक गरिदिनु होला होइन, सेयर गरिदिनु होला, अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.